दर्शक महानुभावहरू, लकडाउन विशेषमा यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। आज लकडाउनको 59औँ दिनमा दाङ घोराइका वित्तीय संस्थाहरू के कस्ता अवस्थामा कसरी सञ्चालन भइरहेका छन् यसबारेमा हामी यहाँलाई दृश्यहरू देखाउनेछौँ। अहिले हामी प्रभु ब्याङ्कको प्राङ्गणमा छौँ। सेवाग्राहीहरू एकदम लाइनमा उभिएको यहाँले देखिराख्नु भएको छ। अब हामी ब्याङ्कका प्रबन्धकहरूसँग भित्र गएर यसबारेमा पनि केही कुराकानी राख्नेछौँ।
ल ल ल, अझ जानुहोस्, अझ पछाडि। अस्ति नै हामीले भनेको थियौँ गोला घेरा लगाइदिनुहोस् भनेर। ल ल, अझ अझ पछाडि जानुहोस्।
अहिले हामी घोराई स्थित प्रभु ब्याङ्कमा छौँ। उहाँ यो ब्याङ्कको अहिले शाखा अधिकृतसँग हामी चाहिँ अहिलेको यो अवस्थामा के कस्तो उहाँलाई ब्याङ्क सञ्चालन गर्न असुविधा छ यसबारेमा उहाँको हामी कुराकानी राख्नेछौँ। अहिले यो जुन हप्ताको 2 दिन ब्याङ्कहरू वित्तीय संस्थाहरू सञ्चालन भइरहेको छ, यो कसको गाइडलाइनबाट सञ्चालन भएको हो?
यो चाहिँ हालसालै अब नगरपालिकाले यो हप्तामा 2 दिन सोमबार र बिहिबार मात्रै खुल्ला गर्ने र वृद्ध भत्ताहरू बाँड्न परे खण्डमा वडाको समन्वयमा मात्रै सञ्चालन गर्न सकिने भन्ने पत्राचार भएको छ। त्यसको आधारमा चाहिँ हामीले 2 दिन खोलेका छौँ।
अनि यो 2 दिन बैंक सञ्चालन गर्दाखेरि हजुरलाई कतिको काम गर्न असुविधा भइरहेको छ? भिडभाड त निकै छ होइन, र यसको सामाजिक दूरीहरू कतिको कायम गर्नुभएको छ, यहाँले सुरक्षा सतर्कता कतिको अप्नाउनु भएको छ आफ्ना कर्मचारीहरूलाई प्लस सेवाग्राहीहरूलाई, अनि सेनिटाइजरहरू युज गर्नुभएको छ कि छैन, यसबारेमा केही जानकारी दिनुहोस् न।
हामीले अब सुरक्षाको लागि चाहिँ हाम्रो कर्मचारीहरूले अब यो N95 mask अनि त्यसपछि ग्लोभ्सहरू, सेनिटाइजरहरू प्रयोग गरिरहनु भएकै छ र हामीले आउने कस्टमरहरूलाई पनि सेनिटाइजरहरू युज गर्न लगाएका छौँ र उहाँहरूलाई पनि मास्क लगाउन सुझाव दिइरहेछौँ र लाइन पनि हाम्रो मेन पावरले भ्याएसम्म उहाँहरूलाई व्यवस्थित गर्नलाई 1 मिटरको दूरीमा बसिदिनुहोस्, यो चाहिँ अब जिल्ला प्रशासनको निर्देशन त्यस्तो छ, अहिले यो लकडाउनमा त्यसरी गइरहेछ भन्ने कुरा उहाँहरूलाई सुझाव दिएर आफ्नो क्षमताले भ्याएसम्म लाइन पनि म्यानेज गरिरहेछौँ।
अनि कति बजेदेखि कति बजेसम्म तपाईँहरूले सेवा दिइराख्नु भएको छ?
अब आजको लागि चाहिँ अब हाम्रो सेन्ट्रल अफिसले गरेको टाइममा चाहिँ 11 बजेबाट 1 बजेसम्म भन्ने छ।
अनि यस्तो भिडभाडको अवस्थामा जस्तो हप्ता दिनमा तपाईँ 2 दिन मात्रै सञ्चालन गरिराख्नु भएको छ, यो बेलामा अलिकति स्टाफहरू बढाएर सेवाग्राहीहरूलाई अलिक छिटो सुविधा दिनेतर्फ केही यहाँले सोच्नु भएको छ?
स्टाफहरू हामीसित भएको मेन पावरहरू सबै हामीले युज गरेका छौँ। योभन्दा चाहिँ बढी अब गर्न मिल्दैन होइन, यति हामीसित भएको मेन पावर हामी सबैलाई प्रयोग गरेर गरिरहेछौँ। यस उता नेपाल राष्ट्र ब्याङ्कले पनि 1/3 स्टाफहरू परिचालन गर्नु भन्ने राष्ट्र ब्याङ्कको पनि निर्देशन छ र त्यसलाई पनि मध्यनजर राख्दै हामीले एभाइलेबल मेन पावरहरू लगाएर छिटो छरितो सर्भिस चाहिँ दिइरहेछौँ।
अनि अहिले यो अवस्थामा यहाँलाई काम गर्न कतिको असुविधा भइरहेको छ, त्यसबारेमा छोटो जानकारी दिनुहोस् न।
अब असुविधा भन्ने क्रममा चाहिँ हाम्रो इम्प्लोइहरूलाई आउन जानको लागि पनि अलिकता कठिनाइ छ, लकडाउनको अवस्था छ र हामी आफैलाई पनि स्वास्थ्यसित रिलेटेड कुराहरू भएको भएर सुरक्षित रहनुपर्ने जरुरी छ र त्यसको एकातिर अब यो ब्याङ्किङ सेक्टर भनेको अत्यावश्यक सेवा अन्तर्गत पर्ने हुँदा हामीले आफ्नो सुरक्षा सतर्कता अपनाउँदै हामीले चाहिँ कस्टमरहरूलाई चाहिँ सर्भिस प्रोभाइड गरिरहेछौँ, ब्याङ्किङ सेवा चाहिँ दिइरहेकै छौँ।
हस् त, धन्यवाद।
हस्, thank you sir.
म यही घोराही वार्ड नम्बर 15 हिमाल टोलबाट आएको।
अनि यो हप्ताको दुईचोटि यो वित्तीय संस्थाहरू खुल्लाले यहाँलाई कतिको असुविधा भइरहेको छ?
असुविधा त अब के अरे सरासरीले काम गरिदिएको खण्डमा त त्यति ऊ होइन। हेर्नुहोस्, अब के अरे हप्तामा दुईपल्ट खोल्यो भन्छ, अब खै आयो कहिले के अरे टोकन पनि बडा जुलुमले पाइयो। अब टोकन एकातिर छ, अरू के अरे मतलब पावरवाला मान्छे भित्र छिरेकै छ। देखियो अहिले त्यहाँ तपाईँको एकजना एउटा मोबाइललाई हान्यो, भित्र हान्यो, भित्रकाले के अरे गार्डलाई दिएल भन्यो, गार्डले पक्र्यो, अनि के अरे भित्र सिधै गइयो। हामीभन्दा पछि आएको मान्छे उसले काम गरेर गइयो, हामी पहिले आएर बसिराखेका छौँ हामीहरू यहाँ।
अनि यो हप्ताको 2 दिन नै खुलोस् भन्ने यहाँहरू चाहनुहुन्छ कि अलि अझै?
अझै अरू बरु थपिए हुन्थ्यो, हाम्रो लागि त सुविधा हुनु पऱ्यो नि त। गार्ड गुमाऊ चुतिया बिना पैसा आफ्नो पैसा निकाल्नलाई यो तमासा देखाउनु छ यहाँ र यो घाममा यो।
हजुरको शुभ नाम के होला?
मेरो कुमारी बुढा मगर।
अनि हजुर कहाँदेखि अहिले?
म यहीँ घोराही 18 देखि।
अनि यो अहिले ब्याङ्कमा आएको तपाईँ कति घन्टा भयो होला?
भयो 2 घन्टा जति।
अनि के कामको लागि आउनुभयो? पैसा जम्मा गर्न आउनुभयो कि?
निकाल्न आएको छु।
अनि अहिलेसम्म पालो आएको छैन।
छैन।
अनि ढिलो हुनुको कारण के होला? के भएर ढिलो भएको होला?
अब खोइ त अब के अरे अब हप्तामा दुईचोटि मात्रै खोल्छ, त्यही भएर पनि होला। त्यही भएर अब पैसा पनि अब भने जति निकाल्नु पाइन्न, 50,000 मात्रै दिँदो रहेछ, गाह्रै छ।
अनि ए पैसा चाहिँ भने जति निकाल्न पाउँदैन होइन?
हजुर।
अनि कति कति यो टोकन नम्बर कति छ, कति बेला आउँछ तपाईँको पालो?
खै त अब कतिखेर आउँछ, 37 छ के अरे, कतिखेर आउँछ।
र अब हामी नेपाल बैंक लिमिटेड घोराईका शाखा प्रबन्धकज्यूलाई यहाँहरूसँग जोड्न गइराखेका छौँ। अहिलेको अवस्थामा यहाँहरूलाई काम गर्न कस्तो असुविधा भइरहेको छ?
अब यो विश्वव्यापी कोरोना सङ्क्रमणको अवस्था छ अहिले, त्यो पनि करिब 2 महिना समय व्यतीत भइसकेको छ। सरकारले चाहिँ पूर्ण रूपमा लकडाउन घोषणा गरेको छ। अब यो अवस्थामा हामीले दैनिक जस्तो कारोबार चाहिँ रेगुलर रूपमा सञ्चालन गरिरहेका थियौँ र पछिल्लो पटक आएर स्थानीय प्रशासनले पनि कोरोनाको सङ्क्रमण चाहिँ को दर अलि वृद्धि, अत्यधिक रूपमा वृद्धि भएको देखेर अहिले चाहिँ यो ब्याङ्किङ कारोबारहरूलाई पनि एउटा सीमित राखेर हप्ताको 2 दिन गर्ने गरी चाहिँ निर्णय गरेको अवस्था रहेको हुनाले हामीले पनि सोही निर्णयलाई चाहिँ पालना गरेर हरेक सोमबार र बिहिबार सम्पूर्ण ब्याङ्किङ कारोबारहरू सञ्चालन गरिरहेका छौँ। त्यो हुँदाखेरि अब ग्राहकहरू चाहिँ हरेक दिन जस्तो आउँदा पनि एक किसिमको हाम्रो यस शाखामा चाहिँ भिडै हुने अवस्था रहेको छ र अहिले आएर 2 दिन गर्दाखेरि अब त्योभन्दा केही बढी भिड देखिएको छ र त्यो भिड म्यानेज गर्नको लागि अब हामीले चाहिँ भित्र चाहिँ केही डिस्टेन्स मेन्टेन गरेर तपाईँको चाहिँ एकपटकमा 10 जना 12 जनाभन्दा बढी चाहिँ भित्र नछिराउने र आएकालाई सेवा प्रवाह गरेपछि र तिनीहरू गएपछि फेरि तिनीहरूको सट्टामा फेरि नयाँलाई भित्र चाहिँ छिराएर सेवा दिने गर्ने गरेको छ। र बाहिर पनि हामीले चाहिँ सम्पूर्ण कस्टमरलाई चाहिँ हात धोएर अनिवार्य रूपमा साबुन पानीले हात धोएर मात्रै भित्र छिर्ने व्यवस्था गरेर राखेका छौँ। यति हुँदाहुँदै पनि अब अत्याधिक भिड भएको अवस्थामा सम्पूर्ण चाहिँ सुरक्षाको व्यवस्था चाहिँ कुनै कुनै बेला चाहिँ कायम गर्न सकिन्न। त्यो पनि सकेसम्म हामीले आफ्नो स्रोतले भ्याएसम्म सरकारको नीति निर्धारण के अरे नीति बमोजिम हामीले चाहिँ गर्ने गरेका छौँ। र हामीले चाहिँ कर्मचारीले पनि अब यस सङ्क्रमणको अवस्थामा कर्मचारी पनि आफू बचेर पनि काम गर्ने पर्ने भएको हुनाले कर्मचारीलाई पनि यसको चाहिँ उत्तिकै नै जोखिम रहेको छ। र हालसालै आएको चाहिँ विभिन्न शाखाहरूमा पनि सङ्क्रमणको अवस्था देखिएको भएर सम्पूर्ण साथीहरू चाहिँ क्वारेन्टाइनमा बसेको अवस्था छ। यस्तो अवस्थामा अब सरकारबाट पनि सरकार सायद साथै चाहिँ राष्ट्र के अरे केन्द्रीय ब्याङ्कबाट पनि एउटा चाहिँ निश्चित मापदण्ड चाहिँ निर्धारण गरेमा हामी चाहिँ सम्पूर्ण ब्याङ्किङ संस्थाहरूलाई पनि सजिलो हुने थियो र यसलाई सेवा प्रवाहलाई पनि चाहिँ सुमधुर रूपमा चाहिँ बिना चाहिँ सङ्क्रमण कुनै जोखिम बिना चाहिँ अगाडि बढाउन सकिने अवस्था रहने थियो। धन्यवाद।
अनि सामान्य अवस्थामा पनि नेपाल बैंक लिमिटेड त धेरै चाहिँ चाप बढ्ने, भिडभाड हुने संस्था भएको हुनाले अहिले यो अवस्थामा यो भिडलाई अलिकति छिटो सेवा गरेर छिटो छिटो होस् भनेर काउन्टर अलि बढी काउन्टर खोलेर यसलाई सुविधा दिन सकिन्न र?
हामी पनि काउन्टरको हिसाबले गर्दाखेरि हामी दुईवटा रेगुलर चाहिँ दुईवटा काउन्टरले यो सङ्ख्या कम भएको अवस्था छ। अहिले पहिला जस्तो धेरै मान्छेहरू आउनुहुन्न, दुईवटाले गरिराख्ने अवस्था थियो र अहिले आएर चाहिँ आज चाहिँ हामीले तिनवटा अहिले काउन्टर सञ्चालन भइरह र यो पनि अब कहिले कहिले अब आजको अवस्थामा चाहिँ केही हाम्रो स्टाफहरू फन्ड म्यानेजमेन्टको लागि जानुपर्ने भएको हुनाले अब एकछिनमा आउनुहुन्छ र उहाँ आएपछि अझै फेरि काउन्टर थप्ने अवस्था छ। हामीले सकभर काउन्टरलाई चाहिँ यो हरेक सोमबार र बिहिबार काउन्टर बढाएर हामीले चाहिँ सेवा दिने गर्ने निर्णय गरेका छौँ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी HD television.
अहिलेको अवस्थामा सेवाग्राही प्रमुख रूपमा चाहिँ रकम झिक्नेको सङ्ख्या बढी छ। कुनै कुनै चाहिँ यता कता चाहिँ रकम चाहिँ जम्मा गर्ने पनि आउनुहुन्छ। र रेमिटान्सको कुरा गर्दाखेरि विदेशबाट चाहिँ पैसा आएको चाहिँ केस अलि पहिलाभन्दा अलि ती ग्राहकहरू चाहिँ बढेको अवस्था देखेको छु मैले। र केही समय अगाडि यहाँका चाहिँ निजी ब्याङ्कहरू चाहिँ बन्द भएको अवस्था पनि थियो। त्यो बेलामा चाहिँ यस ब्याङ्कमा त्यस्ता रेमिटान्सको चाहिँ ग्राहकहरूको अलि चाप बढी थियो। अहिले सबै ब्याङ्कहरू आफ्नो हिसाबले चाहिँ नियमित रूपमा शाखा खोल्न थालेपछि अहिले चाहिँ पहिलाभन्दा केही बढी छ, तर एक हिसाबले नियमित रूपमा आउनु भएको छ। रेमिटान्सको ग्राहकहरूको पनि क्रमसँग आइराख्नु भएको अवस्था छ अहिले।
आउनु भएको छैन होइन?
मेरो नाम भरतमणि शर्मा।
अनि अहिले हजुर कहाँदेखि?
म यहाँ सगरमाथा पोल्ट्री।
अनि यहाँ तपाईँ यो ब्याङ्कमा लाइन लागेको कति टाइम भयो?
म 1 घन्टा आधा घन्टा 45 मिनट जति भयो
के वास्तवमा के काममा आउनु भएको छ हजुर?
पैसा डिपोजिट गर्नुलाई।
अनि यो हप्तामा 2 दिन अहिले वित्तीय संस्थाहरू खोलिरहेको छ, यसले गर्दा यहाँलाई कतिको असुविधा छ?
यसले धेरै असुविधा छ। वास्तवमा भन्ने हो भने यो नेपाल सरकारले लकडाउन गरेर, अरे लकडाउनको बेला यो भिडभाड लगाएर हप्तामा झन् यो सङ्क्रमित बढाउने काम गरेको छ।
यो दिनदिनै खोलिदिएपछि मान्छे बिना कामै बैंकमा आएर लाइन लाग्दैन र यसले चाहिँ सङ्क्रमित हुनुबाट बचाउँछ। अहिले के भइरहेछ भने अब हप्तामा 2 दिन, त्यो पनि सर्टेन टाइम 11 बजीदेखि 1 बजीसम्म भनेर मान्छेहरू आउने, सबै ग्रुपमा जुट्ने, त्यसले गर्दा भिडभाड बढी हुने र सङ्क्रमित हुने समस्या झन् निम्त्या छ यसले।
तपाईँहरू बैंकको भित्र प्रवेश गर्दाखेरि बैंकमा तपाईँलाई सेनिटाइजरहरू त्यस्तो प्रयोग गर्न दिइरहेको अवस्था छ कि छैन?
सेनिटाइजर भन्नाले हात धुने व्यवस्था छ, सेनिटाइजर कुनै कुनै ब्याङ्कमा सेनिटाइजर पनि छ।
तपाईँ कहाँदेखि आउनुभएको?
हापुरदेखि।
ए, हापुरदेखि होइन?
हजुर।
अनि तपाईँ अहिले यो आइएमई बैंकमा आउनु भएको छ, के कामको लागि आउनुभएको?
पैसा निकाल्नको लागि।
अनि कति समय भयो तपाईँ यहाँ लाइनमा बसेको?
अहिले आधी घन्टा 1 घन्टा।
आधी घन्टा भयो। अनि यो हप्ताको 2 दिन अहिले वित्तीय संस्थाहरूले कारोबार गरिरहेको छ, यसले गर्दा यहाँलाई कतिको असुविधा भइरहेको छ?
धेरै नै असुविधा भइरहेको छ। 3 चोटिसम्म आएर फर्किसक्यौँ, अझै पनि पालो आएको छैन।
3 चोटि आएर फर्किसक्नु भयो होइन?
हजुर।
धेरै असुविधा छ अहिले तपाईँहरूलाई?
हजुर।
अब हामी यहाँहरूलाई आइएमई कोअपरेटिभ बैंक सेवाका इन्चार्जलाई जोड्दैछौँ। अनि अहिलेको यो अवस्थामा तपाईँको हप्ताको 2 दिन कारोबार भइरहेको छ, यो अवस्थामा यहाँलाई काम गर्न कतिको असुविधा भइरहेको छ?
यो बेलामा अब हामीलाई धेरै नै गाह्रो छ, किन मान्छेको आवश्यकता पहिलेकै अवस्थामा छ भनेपछि सेवा हाम्रो 80% घटेको अवस्था छ। भिडभाड त्यत्तिकै छ, मान्छेहरूलाई आफ्नो आवश्यकता पुरा गरिराख्नु पर्नेछ। त्यसो हुँदा पनि हामीलाई यो 2 दिनले चाहिँ अपर्याप्त नै रहेको छ।
अनि यो भिडभाडलाई तपाईँ अलिकति सतर्कता अपनाउन तपाईँले के के चाहिँ सेवाग्राहीलाई सुविधा दिइराख्नु भएको छ? जस्तो सतर्कता अहिले सङ्क्रमणबाट जोगिनको लागि त सतर्कता त पक्कै पनि अपनाउनु पर्ला, यसको लागि तपाईँले कस्तो गरिराख्नु भएको?
सेवाग्राहीहरूलाई सतर्कताको रूपमा हामीले तथा कोभिड-19 को बारेमा पनि सामान्य जानकारीको रूपमा उहाँहरूलाई यसबाट ज्यानै लिन सक्छ भन्ने बुझाउँदै उहाँहरूलाई सामान्य पिठोहरूको भए पनि घेराहरू बनाएर उहाँहरूलाई 1 मिटरको हाराहारीमा टाढै बसेर सेवा लिन आग्रह गरिराखेका छौँ। यति गर्दा पनि हाम्रो धेरै मान्छे आउने खालको अफिस भएको कारणले भिड अत्यधिक हुने गर्छ र प्रहरी प्रशासनको पनि सहयोग लिइराखेका छौँ। यसै गरिकन हामी आफै पनि सेक्युरिटी गार्डदेखि लिएर म आफै स्वयं अगाडि रहेर पनि उहाँहरूलाई सम्झाउने बुझाउने र यहाँसम्म कि रजिस्टरमा नाम टिपेर उहाँहरूलाई पालै पालो बोलाउने र त्यसो गर्दा उहाँहरू अलि टाढा बसेर दूरी कायम गरेर सामाजिक तथा भौतिक दूरी कायम गरेर सेवा लिइराख्नु भएको छ।
अहिलेको अवस्थामा रेमिटान्स कस्तो अवस्थामा छ, कतिको रेमिटान्सहरू आइरहेको छ, यसबारेमा जानकारी दिनुहोस् न।
रेमिटान्सको आप्रवाह चाहिँ मानिसहरूले पहिले जति कमाउनु भयो र जति कमाइराख्नु भएको छ त्यो व्यक्तिले पठाउने क्रम चाहिँ रुकेको छैन। तर जति हाम्रो कामदारहरू विदेशमा रहनुभएको छ र जसको काम अहिले लकडाउनको कारणले रुकेको छ अथवा उहाँहरूले रेमिटान्स गरेर पठाउन सक्ने उहाँहरूको क्रय शक्ति छैन भने उहाँहरूको नआएको कारणले अहिले अत्यधिक नै घटेको रूपमा पाएको छु।
हस् त, धन्यवाद। यहाँको शुभ नाम के होला अनि यहाँ अहिले कहाँदेखि
धरनादेखि सीताराम चौधरी।
अनि के काम विशेषले तपाईँ आउनु?
बैंकमा तपाईँको पैसा हालिदिएको निकाल्न आएको तपाईँको हामी आउँदाखेरि तपाईँको अहिले लाइन 60-65को लाइन पुगिसकेको छ हेर्नुहोस् होइन। पछि फेरि झोकेर फेरि सटर तान्नुहुन्छ, कहिले फेरि खोल्नुहुन्छ हेर्नुहोस्। हो त तपाईँको माथिबाट बैंक बन्द गरिदिएपछि त हामी आउँथेनौँ होइन भन्नुहोस् त। आउने पैसा आइसक्यो, फेरि तपाईँको एक हप्ता पछाडि खोल्दाखेरि त फेरि रिटर्न जान्छ पैसा होइन भन्नुहोस् त। त्यही भएर तपाईँको यो व्यवस्थित भएन क्या सर,
अनि यो अहिले हप्ताको 2 दिन वित्तीय संस्थाहरूले कारोबार सञ्चालन गरिरहेको छ, यसले गर्दा यहाँलाई कतिको असुविधा भइरहेको छ?
धेरै अप्ठ्यारो भइरहेको छ सर, धेरै अप्ठ्यारो भइरहेको छ। डेली बरु तपाईँको 2 घन्टा खुल्दै भए त्यो राम्रो सहज हुन्थ्यो सर हेर्नुहोस् होइन। गाउँदेखि तपाईँको अब गाडी घोडा चल्न पाउन्न, हिँड्दै आउने हो सर हेर्नुहोस्। एक यो घाममा तल तल घाममा हेर्नुहोस् होइन भन्नुहोस् त। त्यसमा आउँदा पनि यहीँ लाइन लाग्नुपर्ने सर। त्यही पनि तपाईँको फेरि हो त अब लाइन तपाईँको जतिको क्षमता छ त्यतिको मात्रै नाम लेखिदिएर होइन पठाइदिए पनि हुन्थ्यो। अब बस्दासम्म बस्ने, फेरि लास्टमा मैले तपाईँको अब 1 बजीको जानुहोस् भनेपछि अब जनताले के भन्छन् कि सर भन्नुहोस् न यो घाममा।
यसबारेमा भित्र तपाईँ चाहिँ कार्यालय प्रमुखसँग केही कुराहरू राख्नु भएको छैन?
केही केही राखेको छैन सर, भर्खर आइयो सर हेर्नुहोस् होइन, भर्खर आइएको छ, हामी त भर्खर वातावरणमा पैसा हालिएको छ, निकाल्न आएको तपाईँको अब यस्तो भन्नुभएको छ हेर्नुहोस् बैङ्कको हाकिमले।
यो असुविधा भएको कुरा त तपाईँले सम्बन्धित भित्र गएर यसबारेमा त कुरा त राख्नु पर्यो नि त।
राख्नु पऱ्यो सर, कहाँ यहीँ भित्र हो सर? नै अब जानुपर्छ नि जाम्ला सर, भित्र गएर कुरो राखौँला होइन र। यस्तो भयो अब तपाईँ अहिले 1 बजीसम्म बसौँ गएर सर होइन, 1 बजीसम्म तपाईँको नम्बर आएन भनेपछि अब कुरो राखौँला सर।
दर्शक महानुभावहरू, आज लकडाउनको 59औं दिनमा हामी घोराही बजारमा उपस्थित वित्तीय संस्थाहरू के कसरी सञ्चालन भइरहेका छन् यसबारेमा हामी सेवाग्राही र बैंकका व्यवस्थापकहरूको यहाँहरूको कुराकानी यहाँहरूसँग हामीले राख्यौँ। आजलाई हामी यो कार्यक्रमबाट क्यामेराम्यान नारायण नेपालको साथ म केदार श्रेष्ठ बिदा हुन्छु। हेर्दै गर्नुहोला सप्तरङ्गी टेलिभिजन।